हार्दिक श्रद्धा सुमन जो यो र्याली, जेन्जीको र्यालीमा ज्यान गुमाउनु भयो होइन, जो जो घाइते हुनुहुन्छ उहाँहरूको लागि चाहिँ शीघ्र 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 स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आजको यो आन्दोलन मैले सोचेको, इभन कसैले पनि सोचेको थिएन होला यतिसम्म हुन्छ भनेर होइन। नर्मल होला भन्ने सोचेको थिएँ मैले पनि। बिहानको त्यो अपडेटहरू हेर्दाखेरि जुन 12 बजेपछिको जुन अपडेटहरू आयो नि, त्यो जब कर्फ्यू लाग्यो नि काठमाडौँमा गोली हानेपछि, त्यसपछि चाहिँ देशभरि नै अवस्था गम्भीर हुँदै गयो। जताततै गोलीका अनि मृत्युका खबरहरू आए होइन। 20-25 जनाभन्दा बढी त मृत्यु भइसकेको छ भन्ने कुराहरू छ। 194, 95जना चाहिँ घाइते हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, उपचारको क्रममै हुनुहुन्छ भन्ने कुरा आएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना। यतिसम्म हुँदा पनि हाम्रो सरकार क्रूर छ, यति हुँदा पनि निच भएर चुप लागेर बसेको छ। लाज सरम भन्ने कुरा आजबाट, आज होइन कि कहिले पनि थिएन होइन। आफ्नो एउटा स्कुल गएको बच्चालाई टाउकोमा हालेर हानेर मारेको छ, गोली हानेर, कतिसम्म निर्दयी छ। त्यो आन्दोलनमा आफ्नो बच्चा पनि भइदियो, आफ्नो बच्चा भएको भए के गर्थ्यो होला होइन। आन्दोलनमा आएको सबै मान्छेलाई समाएर लिएर लान्थ्यो कि आफ्नो बच्चा, आफ्नो रिलेटिभ्सको बच्चा भइदिएको भए, जनताका छोराछोरी हुन्, मरे पनि हामीलाई के हुन्छ र, यो भयो अर्को आइहाल्छ नि भन्ने होइन। जुन यो करप्सनले गर्दाखेरि, मान्छे पैसाको लोभले गर्दाखेरि, यो लोभले गर्दाखेरि यति साह्रो, यति अमानवीयता देखाएको छ नि, एकदम यो नराम्रो कुरा हो होइन। हामी सबैले विरोध गर्नुपर्छ यसलाई चाहिँ। आजको आन्दोलनले केही न केही उपलब्धि चाहिँ आएको छ। फेसबुक र युट्युबहरू पनि गृहमन्त्रीको राजीनामा अनि बागमती प्रदेशका कुन कुनले चाहिँ राजीनामा दिने घोषणा गरेका छन् भन्ने छ। केही न केही परिवर्तन होला जस्तो छ।